क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो। दिएपछि अब सरले मलाई रेस्टिकेट भयो, रेस्टिकेट भएपछि अब भदौमा कुटाकुट भयो, रेस्टिकेट भयो। अब त्यतिखेर के थियो भन्दाखेरि मुङ्सिरमा नयाँ क्लास सुरु हुन्थ्यो, यता पथरीमा ल्याएर हाल्नुभयो। सुनपगुवा माध्यमिक विद्यालय भन्ने थियो। जेठमा फेरि ठुलो जाँच आइहाल्यो। उहाँ 8 क्लासमा पढ्दा पढ्दै आधी सकिएपछि कुटाकुट भइगयो, फेरि 8मै सुरु गर्नु पर्यो। यता आएर 8मा अब सुरु गरियो। हेर्नुहोस् एसके सर पढाइ अर्काको ठाउँ। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टो आउँदैन, मलाई खैनी खानुदेखि पढ्तिर केही आउँदैन थियो त्यतिखेर। क्लियर कुरा छ, सत्य कुरा यही हो। अब के गरेँ भन्दाखेरि मैले अब यो कसरी यसलाई चाहिँ नि अब यो सालको जाँच चाहिँ कसरी पार लाउने भनेपछि त्यही मेरै हामी पढ्ने ठाउँमा एकजना सुकुम्बासीको छोरो भेषराज चाम्लागाई भन्ने चाहिँ भर्खर एसएलसी डिस्टिङसन गरेको थियो, मोरङ जिल्लाको टप। उसलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँच लेख्ने काममा लगाएँ। लिएर गएँ, भेषराज चाम्लागाईलाई लिएर गएँ। मेरो काम के भयो भन्दाखेरि क्वेसन पेपर र त्यो आउट गर्ने छ, उ गर्ने। अब तपाईँलाई हेर्नुहोस् है सर, अब दोस्रो पहिलो पिसा फेर्न जाँदा क्वेसन आउट, पेपर आउट, दोस्रो पिसा फेर्न जाँदाखेरि इन। अब पट्याएर पनि ल्याउनु भएको छैन, यस्तो गरो बिस्तारो मिलाएर ल्याएर गरियो। मैले त्यो सालको जाँच सबै सकेँ। सकिसकेपछि अब भोलिपल्ट रिजल्ट भयो नि त। रिजल्ट हुँदाखेरि के भयो तपाईँलाई थाहा छ? के को भयो? इङ्ग्लिसमा 39 आएको, 40 फुल मार्क 39, हिसाबमा 38, सबै विषयमा 35देखि माथि। अब भेसे गइगयो क्लास पढ्न। अब ठुलो जाँच आयो नि त, ठुलो जाँचमा गएर अब सरले ठ्याक्कैसितले लेख्नु गएर नाम लेखेर जिम्मा लगाइदिने। अनि तैँले जाँच किन नलेखेको भन। सरलाई त भन्ने कुरो होइन नि, भेसे बाहिर गयो अब आउँदैन भनेर। अनि मैले भने अस्ति मेरो सर इङ्ग्लिसमा 39 आइरहेछ, मलाई चाहिने 32, मलाई 7 मार्क बढी भइरहेछ, त्यो बरु अर्कालाई दिएर पास गरिदिनुहोस् तपाईँ, मलाई 32ले पास हुन्छ, म किन जाँच लेख्नु?